के तपाईले चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ आफ्नो साथी बाहेक अरूले चाहिँ मेसेज गर्न नपाओस् यस्तो तपाईले चाहिँ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। यो भिडियोमा तपाईले चाहिँ म एउटा सेटिङ बताउन गइरहेको छु। त्यो सेटिङबाट तपाईले चाहिँ आफ्नो साथी बाहेक चाहिँ अरूले चाहिँ मेसेज गर्न पाउँदैन। र साथीहरू, यो तपाईले चाहिँ सेटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। राम्रो लागेको छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। म तपाईलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ मेसेन्जर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेनु भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ म्यासेज रिक्वेस्ट, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो रिक्वेस्ट। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ choose who can message you, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ फर्स्टमा रहेको छ, फर्स्टमा लेखेको छ friends of friends on Facebook, यसमा क्लिक गर्नुहोला। त्यसपछि don't receive request, यसमा क्लिक गर्नुहोला। त्यसपछि अपडेट सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक जानुहोला। त्यसपछि यहाँ लेखेको छ people in your Facebook groups, यसमा क्लिक गर्नुहोला। त्यसपछि don't receive click गर्नुहोला। त्यसपछि यति गरिसकेपछि त्यसपछि फेरि जानुहोला। त्यसपछि other on Messenger or Facebook, यसमा क्लिक गर्नुहोला। यसलाई पनि don't receive रिक्वेस्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ साथीले चाहिँ साथी बाहेक चाहिँ अरूले चाहिँ मेसेज गर्न पाउँदैन। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।